Namaste. Welcome back to our YouTube channel, Learning Nepali once again. This is me, Samana Rai. In today's lesson, we will be learning some common vocabularies and useful simple example sentences about making plans with friends in Nepali. In this video, you will learn how to invite friends, talk about trips and movies and restaurants and all the fun activities in Nepali. So these words and sentences videos are very useful to improve your daily life conversation. So keep watching till the end. Now let's begin with vocabularies first. Firstly, plan, which means योजना, योजना, योजना। Friend, साथी, साथी, साथी। Time, समय, समय, समय। Meet, भेट्नु, भेट्नु, भेट्नु। Restaurant is restaurant. Free time, फुर्सदको समय, फुर्सदको समय, फुर्सदको समय। Busy, व्यस्त, व्यस्त, व्यस्त। Call, phone, phone गर्नु, फोन गर्नु। Schedule, तालिका, तालिका, तालिका। Weekend, हप्ताको अन्त्य, हप्ताको अन्त्य, हप्ताको अन्त्य। Dance, नाच्नु, नाच्नु, नाच्नु। Sing, गाउनु, गाउनु, गाउनु। Travel, यात्रा, यात्रा, यात्रा। Music, सङ्गीत, सङ्गीत, सङ्गीत। Picnic, वनभोज, वनभोज, वनभोज। Get together, भेला हुनु, भेला हुनु, भेला हुनु। Old friends, पुरानो साथीहरू, पुरानो साथीहरू। Schoolmate, विद्यालयको साथीहरू, विद्यालयको साथीहरू। Game, खेल, खेल, खेल। Invite, निमन्त्रणा, निमन्त्रणा, निमन्त्रणा। Tomorrow, भोलि, भोलि, भोलि। Day after tomorrow, पर्सि, पर्सि, पर्सि। Today, आज, आज, आज। Evening, साँझ, साँझ, साँझ। Morning, बिहान, बिहान, बिहान। Fun, रमाइलो, रमाइलो, रमाइलो। Shopping, किनमेल, किनमेल, किनमेल। Together, सँगै, सँगै, सँगै। Enjoy, रमाइलो गर्नु, रमाइलो गर्नु, रमाइलो गर्नु। Birthday, जन्मदिन, जन्मदिन, जन्मदिन। Celebration, उत्सव मनाउनु, उत्सव मनाउनु, उत्सव मनाउनु। Gifts, उपहार, उपहार, उपहार। Road trip, सडक यात्रा, सडक यात्रा, सडक यात्रा। Discussion, छलफल, छलफल, छलफल। Choose, छनौट गर्नु, छनौट गर्नु or छान्नु। Relax, आराम गर्नु, आराम गर्नु, आराम गर्नु। Photo, तस्बिर, तस्बिर, तस्बिर। Memories, यादहरू, यादहरू, यादहरू। Capture, कैद गर्नु, कैद गर्नु or खिच्नु। Reunion, पुनर्मिलन, पुनर्मिलन, पुनर्मिलन। Music festival, सङ्गीत महोत्सव, सङ्गीत महोत्सव, सङ्गीत महोत्सव। Hiking, पदयात्रा, पदयात्रा, पदयात्रा। Friendship, मित्रता, मित्रता, मित्रता। Meet up, भेटघाट, भेटघाट, भेटघाट। Group photo, सामूहिक तस्बिर, सामूहिक तस्बिर, सामूहिक तस्बिर। Fun activity, रमाइलो गतिविधि, रमाइलो गतिविधि, रमाइलो गतिविधि। Well, this was some common vocabularies related to making plans with friends in Nepali. Now let's make example sentences from these words. Okay, so let's begin. We made a plan for Saturday. That means हामीले शनिबारको लागि योजना बनायौँ। हामीले शनिबारको लागि योजना बनायौँ। हामीले शनिबारको लागि योजना बनायौँ। My friend is very funny. That means मेरो साथी धेरै रमाइलो छ। मेरो साथी धेरै रमाइलो छ। मेरो साथी धेरै रमाइलो छ। Let's meet tomorrow, okay? That means भोलि भेटौँला है त। भोलि भेटौँला है त। Let's go to watch movie tomorrow. भोलि फिल्म हेर्न जाउँ है त। भोलि फिल्म हेर्न जाउँ है त। भोलि फिल्म हेर्न जाउँ है त। That park is very beautiful. त्यो पार्क धेरै सुन्दर छ। त्यो पार्क धेरै सुन्दर छ। How is the food in that restaurant? त्यो रेस्टुरेन्टमा खाना कस्तो छ? त्यो रेस्टुरेन्टमा खाना कस्तो छ? I am free today. आज म फुर्सद छु। आज म फुर्सद छु। आज म फुर्सद छु। But she is busy today. तर उनी आज व्यस्त छिन्। तर उनी आज व्यस्त छिन्। I'll call my friend. That means म मेरो साथीलाई फोन गर्छु। म मेरो साथीलाई फोन गर्छु। म मेरो साथीलाई फोन गर्छु। We are going on a trip on this weekend, which means हामी यो हप्ताको अन्त्यमा घुम्न जाँदैछौँ। हामी यो हप्ताको अन्त्यमा घुम्न जाँदैछौँ। Our trip was very exciting, which means हाम्रो यात्रा धेरै रमाइलो थियो। हाम्रो यात्रा धेरै रमाइलो थियो। What kind of music do you like? तिमीलाई कस्तो सङ्गीत मनपर्छ? तिमीलाई कस्तो सङ्गीत मनपर्छ? तिमीलाई कस्तो सङ्गीत मनपर्छ? She likes to dance. उनी नाच्न मन पराउँछिन्। उनी नाच्न मन पराउँछिन्। Let's go to swimming. पौडी खेल्न जाउँ है। पौडी खेल्न जाउँ है। पौडी खेल्न जाउँ है। His birthday is tomorrow. उसको जन्मदिन भोलि हो। उसको जन्मदिन भोलि हो। उसको जन्मदिन भोलि हो। He invited us. उसले हामीलाई बोलाएको छ। उसले हामीलाई बोलाएको छ। We have to go, okay? हामी जानुपर्छ है त। हामी जानुपर्छ है त। There is a really beautiful picnic spot. त्यहाँ धेरै सुन्दर वनभोज खाने ठाउँ छ। त्यहाँ धेरै सुन्दर वनभोज खाने ठाउँ छ। I called him this morning. मैले आज बिहान उसलाई फोन गरेँ। मैले आज बिहान उसलाई फोन गरेँ। Let's meet in the evening. साँझमा भेटौँला है त। साँझमा भेटौँला है त। I have to go for the shopping. मलाई किनमेल गर्न जानु छ। मलाई किनमेल गर्न जानु छ। मलाई किनमेल गर्न जानु छ। We studied together. हामीले सँगै पढ्यौँ। हामीले सँगै पढ्यौँ। हामीले सँगै पढ्यौँ। She has exam tomorrow. उनको भोलि परीक्षा छ। उनको भोलि परीक्षा छ। उनको भोलि परीक्षा छ। So she cancelled the plan. त्यसैले उनले योजना रद्द गरिन्। त्यसैले उनले योजना रद्द गरिन्। Our friendship is very strong. हाम्रो मित्रता धेरै बलियो छ। हाम्रो मित्रता धेरै बलियो छ।
We attended music festivals. हामी सङ्गीत महोत्सवमा गयौँ। हामी सङ्गीत महोत्सवमा गयौँ। Let's take a group photo for memories. यादको लागि सामूहिक तस्बिर खिचौँ। यादको लागि सामूहिक तस्बिर खिचौँ। यादको लागि सामूहिक तस्बिर खिचौँ। Can you take my photo? मेरो तस्बिर खिचिदिन्छौ? मेरो तस्बिर खिचिदिन्छौ? मेरो तस्बिर खिचिदिन्छौ? Our schoolmates' reunion was fun. हाम्रो विद्यालयको साथीहरूको पुनर्मिलन रमाइलो भयो। हाम्रो विद्यालयको साथीहरूको पुनर्मिलन रमाइलो भयो। We had a discussion about trip. यात्राको लागि हामीले छलफल गर्यौँ। यात्राको लागि हामीले छलफल गर्यौँ। यात्राको लागि हामीले छलफल गर्यौँ। Do you know swimming? तिमीलाई पौडी खेल्न आउँछ? तिमीलाई पौडी खेल्न आउँछ? Let's go for the hiking. पदयात्राको लागि जाउँ। पदयात्राको लागि जाउँ। Well, this was some common example sentences about making plans with friends. So keep practicing. This can be very useful in your day-to-day conversation. Okay, so thank you for watching till the end. I'll see you next video. Until then, have fun, take care. Thank you. धन्यवाद।